आज मिति 2082 साल मंसिर 12 गते शुक्रबार, तदनुसार सन् 2025 नोभेम्बर 28 तारिक, नेपाल सम्वत 1146 मार्ग शुक्ल पक्ष अष्टमी तिथि। आज काठमाडौँमा सूर्योदय प्रातः 6:36 र सूर्यास्त साँझ 5:06 हुनेछ। ज्योतिष रामु गौतमले तयार पारेको आजको राशिफल। सुरुमा मेष राशि। आजको दिन मेष राशि हुनेहरूमा लाभ भावमा चन्द्रमा ग्रहको प्रभाव रहेको हुँदा दाजुभाइ मातापिताको सहयोग सोचेभन्दा बढी मिल्ने र आँटेको काममा समेत सफलता मिल्ने योग देखिएको छ। सन्तानबाट सुखद समाचार प्राप्त होला। आकस्मिक खर्च बढ्नाले अर्थ अभावको समस्या भने देखा पर्नेछ। आजको दिन लामो दूरीको यात्रामा ननिस्कनु नै उचित हुनेछ। वृष राशि। वृष राशि हुनेहरूमा आजको दिन सप्तम भावमा मंगल ग्रहको प्रभाव रहेको हुँदा गाडी वाहनको काम र फलामको व्यापार व्यवसायबाट प्रतिफल राम्रै हुने देखिन्छ। अध्ययन र यात्राको सोच सफल रहनेछ। धन खर्चमा वृद्धि हुने देखिएको छ। अलिक सजग रहनुहोला। परिवारले कुरा नबुझ्दा मानसिक चिन्तन बढ्नुका साथै श्रीमान श्रीमतीका बीचमा खटपट बढ्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूमा आज पञ्चम भावमा बुध ग्रहको प्रभाव रहेको हुँदा आकस्मिक उपहार प्राप्तिको योग बनेको छ। साथीहरूले काममा सहयोग गर्नेछन्। मनमा शान्ति छाउनेछ। टाढिएका आफन्तजनसँग रमाइलो भेटघाट हुनेछ। व्यापार व्यवसायबाट पनि मनक्के फाइदा उठाउन सकिनेछ। साँझ पख मानसिक तनाव बढ्न सक्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूमा आजको दिन धन भावमा केतु ग्रहको बलियो प्रभाव रहेको हुँदा स्वास्थ्यमा समस्या र चोटपटकको योग देखिएको छ। ख्याल गर्नुहोला। व्यवसाय गर्नेहरूलाई आजको दिन राम्रो देखिन्छ। श्रीमान श्रीमतीका बीचमा केही मनमुटाव भने हुन सक्छ। दुवैजनाले संयमता अपनाउनुहोला। टाढिएका साथीभाइहरूसँग रमाइलो भेटघाट हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज सप्तम भावमा चन्द्रमा र राहु ग्रहको संयोग रहेको हुँदा बिना कारण मनको दुखी हुनुपर्नेछ। जागिरबाट अपजस पाइएला। नयाँ अवसर प्राप्तिको योग छ। सामूहिक यात्राको अवसर आउला, तर धेरै सोचेर मात्र अगाडि बढ्नुहोला। साँझ पख सन्तान पक्षको सुसमाचार प्राप्त हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन तृतीय भावमा त्रिग्राही योग रहेको हुँदा सोचेका कामहरू सफल रहनेछन्। आकस्मिक धन लाभको योग देखिएको छ। पारिवारिक छोटो धार्मिक यात्राको योग समेत बनेको छ। परिवारमा एकले अर्कालाई भने बढी बुझाउनु पर्नेछ। स्वास्थ्यमा समस्या देखा पर्न सक्छ, ख्याल गर्नुहोला। तुला राशि। तुला राशि हुनेहरूमा आजको दिन पञ्चम भावमा राहु र चन्द्रमा ग्रहको प्रभाव रहेकाले गुमेको पैसा फिर्ता हुने योग देखिएको छ। शत्रुहरूले समस्यामा पार्न सक्छन्, सजग रहनुहोला। आज घर जग्गा सम्बन्धी काममा विशेष फाइदा हुनेछ। कार्यक्षेत्रका सहकर्मीसँग विवाद बढ्ने योग देखिएको छ, सतर्क रहनुहोला। सन्तानलाई चोटपटकको समेत योग देखिएको छ, विशेष ख्याल गर्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूमा आज दशौं भावमा केतु ग्रहको प्रभाव रहेकाले शत्रुहरू बढ्नेछन्। सरसामान, मोबाइल, ल्यापटप हराउन सक्ने योग छ, विशेष ध्यान दिनुहोला। पहिलेको कामबाट दिक्क लाग्न सक्छ, तर उठ्नुपर्ने रकम भने हात लाग्नेछ। नयाँ योजनातर्फ केही रकम खर्च होला। शुभचिन्तकको सुझावलाई मनन गर्नुहोला। नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुनेछ। धनु राशि। धनु राशि हुनेहरूमा आजको दिन सुख भावमा शनि ग्रहको प्रभाव रहेकाले आफन्त कुटुम्बबाट सहयोग प्राप्त हुनेछ। नजिकको बन्धुबान्धवमा वैचारिक मतभेद भने हुन सक्छ। तीर्थयात्रा र चोटपटकको योग देखिएको छ, ख्याल गर्नुहोला। घरमा माङ्गलिक कार्यक्रम हुनुका साथै मान सम्मान र प्रतिष्ठाको समेत योग बनेको छ। आज धन खर्च अलि बढी हुनेछ। परिवारले कुरा नबुझ्दा मानसिक चिन्ता बढ्नेछ। मकर राशि। मकर राशि हुनेहरूमा आजको दिन पराक्रम भावमा शनि ग्रहको प्रभावले गर्दा राजनीतिक प्रस्ताव आउने योग देखिएको छ। साथीभाइको साथ र सहयोग रहनेछ। यात्रामा आनन्दको अनुभूति हुनेछ। धार्मिक यात्रा सफल रहनेछ। पारिवारिक चिन्तन र विवाद भने बढ्नेछ। अपराह्नपछि एकान्तमा बस्न मन लाग्नेछ। अस्वस्थ शरीर लिएर काम गर्नुपर्ने हुँदा काममा समेत ढिला सुस्ती हुनेछ, धैर्य गर्नुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूमा आजको दिन शिरमा चन्द्रमाको प्रभाव रहेको हुँदा आर्थिक लाभ हुनुका साथै लेनदेनमा समस्या आउने सम्भावना देखिएको छ। पशु चौपायाबाट घाटा बेहोर्नुपर्ने स्थिति आउन सक्छ। स्वास्थ्य समस्या थपिन सक्छ, ख्याल गर्नुहोला। पुराना साथीबाट काममा केही सहयोग पाइएला। साँझ पखको समय रमाइलो रहनेछ। मीन राशि। मीन राशि हुनेहरूमा आजको दिन शत्रु भावमा केतु ग्रहको प्रभाव रहेको हुँदा बिना कारण शत्रु बढ्नेछन्, सतर्क रहनुहोला। अप्रत्याशित आर्थिक लाभको सम्भावना देखिन्छ। जागिरको क्षेत्रमा सफलता मिल्नेछ। अपराह्नपछि दैनिकीमा केही समस्या देखिएला, विचारपूर्वक अगाडि बढ्नुहोला। सन्तानबाट केही तनाव र समस्या थपिनेछन्। आजको दिनमा लामो दूरीको यात्रामा ननिस्कनु नै उचित हुनेछ।
दे दो चाची अक्षरबाट नाम आउनेहरूका लागि 24 देखि 27 वर्षको समय भाग्य उदयको हो। यसमा धान्यका ग्रहले राम्रो ठाउँमा टेकाउनेछ। विवाह र विदेशको लागि राम्रो अवसर आउनेछन्। 27 देखि 31 सम्मको समयमा भने विवाहको लागि उत्तम लगन जुर्ने छैन। तपाईको आजको राशिफलले जे जस्तो लेखेको भए पनि आफ्नो कर्म र दैनिकीलाई निरन्तरता दिनुहोस्। भाग्य पनि कर्म कर्मठ र सत्मार्गको भयो भने साथ दिन बाध्य हुनेछ। हाम्रो यो भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला। ताजा अपडेटको लागि हेर्दै गर्नुहोस् बुटवल टुडे टिभी। तपाईको आजको दिन शुभ रहोस्। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।